रवि लामिछानेलाई थुन्न दुनियाँको कुनै पनि चार दिवार छैन र उहाँमाथि यथेष्ट प्रमाण जुटाउन नसकेको हुनाले उहाँलाई अहिले जमानतमा धरौटीमा छोडिएको छ।
हो हो हो
म ये कसरी खुसी व्यक्त गरौँ, म ये कसरी आफ्नो भावना व्यक्त गरौँ? धारा प्रवाह लक्ष्यधार भाषण सुनेर म पनि मोहित भएँ, चकित परेँ। रवि लामिछानेको हौसला यति पनि कम भएको छैन, उस्तै जोस, उस्तै जागर, उस्तै बुलन्द आवाज। उहाँले भन्नुभएको छ, म चितवनवासीसँग केही भन्नुपर्ने छ, मैले केही सुनाउनु छ, मैले सबै कुराहरू सुनाउनु छ, म प्रष्ट रूपमा दुधको दुध पानीको पानी छुट्टिने गरी सुनाउँछु भन्नुभएको छ।
हो हो हो।
र अब उहाँका धेरै कुराहरू सुन्न बाँकी नै छ, हेर्दै जानु होला रहस्यको पर्दा उहाँले कसरी खोल्नुहुन्छ, कसलाई चरिनाङ्गो बनाउनुहुन्छ, गगन थापा र रमेश लेखकको हालत के होला। उहाँलाई हिजो प्रतिशोधपूर्ण तरिकाले सेन्ट्रल जेल, नक्कु जेल, भैरवा कारागारमा पुर्याउनेहरूको हालत के हुन्छ। अब
पुन्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much Om भाइ, ठिक छ।
के छ, आराम हुनुहुन्छ? यतिखेर पछिल्लो समय जुन निकै चर्चामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तुलसीपुर उच्च अदालत बुटोलबाट उहाँ रिहाई हुनुभएको छ। तपाईँ त उहाँको आफन्त पनि पर्नुभयो, निकै खुसी लागेको छ होला है यतिखेर त?
म त एकदम हर्षले गदगद गदगद छु। अब राम भण्डार गएर 1 किलो लड्डु लिएर आउँ कि जस्तो खुसी लागिरहेछ, एकदम एकदम मदमस्त छु भाइ।
खुसियाली मनाइरहनु भएको छैन?
तपाईँलाई मैले रिपिटेडली बारम्बार तपाईँका दर्जनौँ इन्टरभ्यूहरूमा के भनेको थिएँ भने रवि लामिछानेलाई थुन्न दुनियाँको कुनै पनि चार दिवार छैन र उहाँमाथि यथेष्ट प्रमाण जुटाउन नसकेको हुनाले उहाँलाई अहिले जमानतमा धरौटीमा छोडिएको छ।
हो हो हो।
म ये कसरी खुसी व्यक्त गरौँ, म ये कसरी आफ्नो भावना व्यक्त गरौँ? How can I express my happiness?
के छ, भेट्न जानु भएन पुन्य सर? रवि लामिछाने छुटे लगतै तपाईँ भेट्न जानुभयो कि भएन? के छ, अब जाने के छ योजना छ कि छैन, के कस्तो छ?
होइन, अब यस्तो रवि लामिछानेजीको तुफानी वेग कतिखेर कहाँ पुग्छ कसैलाई थाहा छैन। How can I express my happiness भन्न चाहन्छु, म कसरी आफ्नो खुसी व्यक्त गरौँ।
हो
अब अहिले रवि लामिछानेलाई नक्खु कारागार भेट्न भनेर जाउँ, अब उहाँ भैरवा पुगिसकेको अवस्था थियो हिजो।
हो
अब भैरवा बुटोलबाट फेरि सिधै उहाँ उता चितवन जाँदै हुनुहुन्छ, चितवनपछि देशव्यापी दौडा गर्दै हुनुहुन्छ। अहिले अब समानुपातिक उम्मेदवारको सूची पनि, सर्ट लिस्ट पनि अब उहाँले अब त्यसलाई व्यवस्थित गर्नु छ।
हो
सङ्गठनमा धेरै ठुलो ग्याप भएको छ, त्यो पनि फुलफिल गर्नु छ।
हो
उहाँले कार्यवाहक अध्यक्ष दिएको डिपी अर्यालबाट त्यो अधिकार फेरि आफूमा प्रत्यार्जन गरेर कार्यकारी अध्यक्षको रूपमा अगाडि बढ्नु छ, कुर्सी सम्हाल्नु छ।
हो।
त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा म केही गर्छु। I want to be prime minister. म प्रधानमन्त्री हुन चाहन्छु, म देशको दशा र दिशा बदल्न चाहन्छु। अब वास्तविक लडाइँ सुरु हो। रवि लामिछाने भनेको एउटा आँधी हो, एउटा तुफान हो।
होइन, रवि लामिछानेले भन्नुभयो जुन जेलबाट मुक्त हुँदै गर्दा तुलसीपुर उच्च अदालत बुटोलबाट जुन उहाँले जुन अदालतले हाजिर हुनु भन्यो र त्यस लगतै उहाँ बाहिर निस्किँदै गर्दा जनता सामु सम्बोधन गर्नुभयो, अब अझै पनि हिसाब किताब बाँकी नै छ भ्रष्टहरूसँग भन्नुभयो। कसलाई टार्गेट गर्नुभयो उहाँले? यसको मकसद के हो यो?
धारा प्रवाह लक्ष्यधार भाषण सुनेर म पनि मोहित भएँ, चकित परेँ। रवि लामिछानेको हौसला यति पनि कम भएको छैन, उस्तै जोस, उस्तै जागर, उस्तै बुलन्द आवाज। उहाँले भन्नुभएको छ, म चितवनवासीसँग केही भन्नुपर्ने छ, मैले केही सुनाउनु छ, मैले सबै कुराहरू सुनाउनु छ, म प्रष्ट रूपमा दुधको दुध पानीको पानी छुट्टिने गरी सुनाउँछु भन्नुभएको छ।
हो हो हो
र अब उहाँका धेरै कुराहरू सुन्न बाँकी नै छ, हेर्दै जानु होला रहस्यको पर्दा उहाँले कसरी खोल्नुहुन्छ, कसलाई चरिनाङ्गो बनाउनुहुन्छ, गगन थापा र रमेश लेखकको हालत के होला। उहाँलाई हिजो प्रतिशोधपूर्ण तरिकाले सेन्ट्रल जेल, नक्कु जेल, भैरवा कारागारमा पुर्याउनेहरूको हालत के हुन्छ। अब उहाँ लगत्तै तुलसीपुरको बुटोल उच्च अदालतमा पुगेर चार्ज बुझेर त्यहाँबाट मुद्दा निप्टारा गरेर यहाँबाट आदेश त आयो होइन, तर अब त्यसका केही लिगल प्रोसिडियरहरू पुरा गरेर फाइनली अहिले मुक्त आकाश मुनि हावामा कावा खाने पंक्षी झैँ स्वतन्त्र भुर्र उडिरहनु भएको छ।
हो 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 हो।
उहाँको उडानले धेरै मान्छे आतङ्कित भएका छन्। र अब एउटा कुरा प्रश्न के छ भने
अब रवि लामिछाने छुट्टै लगतै अब को को टार्गेटमा पर्छन्? गगन थापाहरू, रमेश लेखकको पर्छन्?
हेर्दै जानु न को को पर्छन्।
उनको निशानामा पहिलो निशाना उनी रहन्छन्।
उहाँले एउटा ब्ल्याक लिस्ट तयार गर्नुभएको छ।
होइन, रवि लामिछानेले भन्नुभयो हिसाब किताब बाँकी छ भन्ने कुरा गर्नुभयो क्या?
हो, हिसाब किताब
कस्तो खालको हिसाब किताब यो भन्नुको कारण के होला? यहाँभित्रको रहस्य के छ?
मलाई लाग्छ त्यो हिसाब किताब भनेको ब्याजसहित चुक्ता गर्छु भने होला।
अब यो के हुन्छ भने हिजोको प्रतिपक्ष भनेको आज सत्तापक्ष हुनसक्छ, आज सत्तापक्ष भनेको हिजोको प्रतिपक्ष हुनसक्छ। रवि लामिछाने छुट्टी सङ्केत त मैले त्यही दिन पाएको थिएँ जुन दिन उहाँ जेनजी मुभमेन्टको क्रममा भएका घटनाको विषयमा बयान दिन सिंहदरबारभित्र आउनुभयो र त्यहाँ उहाँले 9 घन्टा व्यतीत गर्नुभयो, जुन जरुरी थिएन।
हो
त्यहाँ 2-3 घन्टाको बयानपछि उहाँको सम्भवतः सुशीला कार्की र ओम प्रकाश अर्यालसँग गुप्त भेट हुन्छ।
हो
त्यो बेलासम्म ओम प्रकाश अर्याल पोजिटिभ थिएनन्, अहिले पोजिटिभ भएछन्। मैले तपाईँलाई भनेकै थिएँ, ओम प्रकाश अर्याल भन्ने यो गृहमन्त्रीको कुर्सीमा बसेको मानिस जबसम्म रवि लामिछानेको रिहाई हुनुपर्छ भन्ने सोच्दैनन् तबसम्म उनको रिहाई गाह्रो छ भनेको थिएँ।
हो हो
फाइनली उनी पनि सहमत भएछन्।
भए
अब एउटा कुरा चाहिँ के छ भने रवि लामिछानेले अब धेरै पापड बेल्नुपर्छ, अझ बढी एक्सर्साइज गर्नुपर्छ। अब मान्छेले कुरा त काट्न थालिसके। अहिलेसम्म उहाँले 5 करोड रुपियाँ धरौटी राख्नु, 5 करोडभन्दा बढी, त्यहाँ मात्रै 2 करोड 74 लाख धरौटी राख्नु भएको छ।
हो
त्यो खनखनी गर्ने पैसा कहाँबाट आयो भनेर पनि सोधिरहेका छन्।
हो
अब त्यसको जवाफ उहाँको फ्यान फलोवर्सले दिइरहेछन्, हामी 2 करोड त के 2 अर्ब पनि धरौटी राखेर रवि लामिछानेलाई
हो। होइन, अमेरिकाबाट हेम थापाले भन्नुभयो, मलाई भनिदिएको भए म छिनमै बुझाइदिन्थेँ 2 करोड त।
हो त्यही त 2 करोड मात्रै होइन 2 अरबको धरौटी भइदिए पनि हामी बुझाउँछौँ भनेर उहाँका फ्यान फलोवर्सले भनिरहेका छन्। र हेम थापा जस्तो यो युगको दानवीर कर्ण, ठुलो दाता दानी, जसले अहिलेसम्म 24-25 करोड, अझ 29 करोड होला, नेपाली जनता जो दुःखमा छन्, पीडामा छन्, गरिबीमा छन्, भोकमा छन्, शोकमा छन्, उनीहरूलाई मद्दत गरिसक्नुभएका आदरणीय हेम थापा दाजुले पनि छाती फुलाएर भन्नुभएछ कि म सहयोग गरिदिइहाल्थेँ, कुनै ठुलो कुरा होइन।
हो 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 हो
त्यस कारणले गर्दाखेरि यो देश म बनाउँछु भनेर यदि रवि लामिछाने आएको हो भने उहाँलाई बेनिफिट अफ डाउट त उहाँको विरोधीले पनि दिनुपर्छ, विपक्षीले पनि दिनुपर्छ।
हो
अब यहाँ फेरि अर्को हल्ला चल्दैछ, संसद पुनर्स्थापना हुने।
हो। संसद पुनर्स्थापना एमाले काङ्ग्रेस र अहिले यतिखेर अदालत पुगेका छन्। के त कतै संसद पुनर्स्थापना त हुँदैन?
हो सुशीला,
के लाग्छ तपाईँलाई?
पोइन्ट टु बी नोटेड। त्यही भएर सुशीला कार्की आमैले रवि लामिछानेको रिहाई चाहेको, उहाँले रिहाई चाहने बित्तिकै वातावरण बन्यो र अदालतले इसारा बुझेर उहाँको धरौटी खोल्यो। यसरी बुझ्नु पर्यो तपाईँले, किनभने हिजो दबाब प्रभाव थियो अदालतलाई।
हो
अब रवि लामिछाने सहकारी ठगी गरे, सङ्गठित अपराध गरे, मनी लन्ड्रिङ गरे, उनको सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, उनले करोडौँ अरबौँ कमाए भन्नेहरू सब प्रमाण त भएन।
भएन।
गगन थापालाई अब पर्यो फलामको चिउरा चपाउन, उनलाई धेरै मुस्किलका दिनहरू सुरु भइसक्यो। त्यस कारणले गर्दाखेरि अब हेर्नु होला, चुनाव पनि नजिकिएको छ।
हो
सायद सुशीला कार्कीले यो सोचेको होला कि अब संसद पुनर्स्थापना भयो भने फेरि शेरबहादुर देउवा वा केपी ओलीलाई प्रधानमन्त्री स्वीकार्नुपर्छ।
नजिकै छ। हो
त्यस कारणले गर्दाखेरि त्योभन्दा राम्रो चाहिँ रवि लामिछानेलाई नै प्रधानमन्त्री स्वीकार्नको निम्ति अब फास्ट ट्र्याकबाट भट्टाभट
होइन, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनको लागि निकालिएको छोडिएको।
हो। अब उहाँको मनस्थिति के हुन सक्छ भने चुनाव
अबको भावी प्रधानमन्त्री रवि लामिछाने।
सुन्नु, चुनाव अलिकति पर सार्ने, why not, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म यो देशको कायाकल्प गर्छु भन्ने सपना त पाल्न पाउनु पर्यो।
हो
मार्टिन लुथर किङ भन्ने बाराक ओबामा र डोनाल्ड ट्रम्पको पनि आदर्श मानिएको, वास्तवमा भन्ने हो भने अब्राहम लिङ्कन पछिको all time best legendary American freedom फाइटरले भन्नुभएको छ, I have a dream, मसँग एउटा सपना छ, रवि लामिछाने सब प्रधानमन्त्री भएर केही गरौँ भन्ने सपना होला। त्यस कारणले त्यो सपनाले उहाँलाई जीवित तुलाएको छ, गतिशील तुलाएको छ। फेरि रवि लामिछानेको एउटा विशेषता के भने जब जब उहाँलाई सङ्कट पर्छ, जब जब थुनामा पर्छ, विपरीत राजयोग छ क्यारे कुण्डलीमा, उहाँ डबल तागतका साथ बुस्टर डोज लगाएर आउनुहुन्छ।
हो हो
तपाईँलाई सम्झना होला पहिलोचोटि
हेर्नु न, रवि लामिछाने जेलभित्र हुँदाखेरि पनि देश रविमय, बाहिर हुँदा पनि देश रविमय। सत्तामा रहेका र पुराना दलहरूलाई ठुलो सङ्कट आइपरेको छ यो समयमा। अब निर्णायक शक्ति बन्न सक्ने क्षमता राजसभाले बनाउँदैछ भन्ने कुरा छ।
अब मैले तपाईँलाई के भनेको थिएँ भने रवि लामिछाने कारागारभित्र रह्यो भने, जेलभित्र रह्यो भने उनको पार्टीले आशातीत सफलता हासिल गर्न गाह्रो पर्छ।
हो
तर रवि लामिछाने यदि बाहिर आए भने उनलाई त्यो सहज हुनेछ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ।
हेर्नुहोस् त, यतिखेर त रवि लामिछाने बाहिर निस्किसक्नुभयो।
देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढ्ने हो भने उहाँले मनसा वाचा कर्मणा पार्टीलाई फेरि सुसङ्गठित गरेर लानुपर्ने हुन्छ, उहाँले थप एक्सर्साइज गर्नुपर्ने हुन्छ। त्यसको लागि उहाँ तयार भएको देखिन्छ। र अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ मैले तपाईँलाई के पनि भनिहालौँ भने रवि लामिछाने रिचार्ज भए।
हो
जुन व्यक्ति जेलमा बसेर टुटेको छैन, जुन व्यक्तिको मनोबल गिरेको छैन, आत्मबल पनि भयो, अब आत्मबल पनि भयो, देशैव्यापी आँधी भए तुफानको गतिमा उहाँ सङ्गठन विस्तारमा लाग्नुहुन्छ, चुनावी माहौल तताउन लाग्नुहुन्छ।
हो
र अर्को कुरो मैले तपाईँलाई अघि नै भनेको थिएँ कि अहिले विभिन्न न्युज पोर्टल, अनलाइन खबर, सेतोपाटीमा के आइरहेछ भने रवि लामिछाने यो संसदको ऐन अन्तर्गत चुनाव त लड्न सक्छन्, किनभने उनको फौजदारी मुद्दा प्रमाणित भएको छैन, उनी 5 वर्षभन्दा लामो कारागारमा बसेका छैनन्, तर चुनाव लडेर सांसदै भएछन् भने पनि त्यो अधिकार प्रयोग गर्न पाउने छैनन्, मन्त्री बन्न पाउने छैनन् भनेको छ।
हो हो
म भन्छु यस्तो हाइपोथेटिकल समाचारको खेती नगरौँ मित्र हो, हामीले कानुन बुझेका छौँ।
हो
अबको केही महिनाभित्र रवि लामिछानेलाई फास्ट ट्र्याकबाट 5वटा अदालतमा अहिले त उहाँलाई धरौटी खोलेको, उहाँलाई यदि सफायत दियो भने किन पाउनुहुन्न?
हो
मलाई के लाग्छ भने कतै सुशीला कार्कीले आफू हट्टी भएपछि जब अदालतले उहाँलाई हटाउँछ भने रवि लामिछानेलाई सांसदको रूपमा अदालती सफाई दिएर पुनर्स्थापित गरेर सांसद बनाएर प्रधानमन्त्रीको लाइनमा लगाउन उहाँ तयार हुनुहुन्छ भन्ने पनि बुझिएका छौँ नि हामीले। त्यसकारण हेर्नुहोस्, मेरो त म कति खुसी छु।
हो
एउटा गीत छ क्या तपाईँको, खुसी छु आज तिमीभन्दा धेरै भन्ने। रवि लामिछानेको हकमा मैले पहिले भनेको थिएँ, चोट तुझे लगता तो दर्द मुझे होता है, भाइ भाइ में अक्सर ए होता है।
हो
अर्थात् मेरो त आमाको माउली, मेरो आमाको मामाको छोरा, म त कति हर्षित छु, मेरो वंश कुलको मान्छे, म प्रधानमन्त्री हुन्छु भन्ने महत्त्व राखिरहनु भएको छ, महत्त्वाकांक्षा राखिरहनु भएको छ।
हो हो
भगवान रूपी जनताले तथास्तु भनुन्।
हो।
कुनै माइकलालले रवि लामिछानेको बारेमा प्रमाणसहित याओस्, हामी नि आलोचना गर्छौँ। तपाईँलाई मैले भनिहालेँ, पहिलोचोटि रवि लामिछाने थुनिँदाखेरि जब चितवनमा थुनिनु भयो, अहिलेका धेरै मान्छे बोलेका थिएन।
तर यतिखेर रवि लामिछाने जुन हजुर हजुर यो पुण्य सर, यो रवि लामिछानेको रिहाईलाई कसरी हेर्नुहुन्छ तपाईँले? यो के रविको सत्यको न्यायको जित हो, सत्यको जित हो या कतिले प्रतिशोधको यो जुन यो जित भएको हो भन्ने कुरा गरिरहेछन्?
म त यसलाई नेपालको लोकतान्त्रिक होइन, म त यसलाई नेपालको लोकतान्त्रिक मोमेन्टभित्र, नेपालको डेमोक्रेटिक प्रोसेसभित्रको एउटा पोजिटिभ कुराको रूपमा यसलाई एक्सेप्ट गर्छु। अर्थात् रवि लामिछाने छुट्नु पर्थ्यो, उहाँ छुट्नुभयो, यो बहुत राम्रो कुरा भयो।
हो हो। अब यतिखेर देश दौडामा हिँडिरहनु भएको छ। सुदन गुरुङले नि केही दिन अगाडि भेटेका थिए, सुदन गुरुङको पनि हात छ यसमा, रवि लामिछाने छुट्ने भयो भन्ने कुरा पनि छ। अब रवि लामिछाने छुटे लगतै सुदन गुरुङले फेसबुकमा स्ट्याटस पनि लेखेका थिए, अब पत्ता साफ हुने पालो आयो, को को पत्ता साफ हुन्छ, अब दिन गन्दै बसे हुन्छ भन्नुभएको थियो। अब के पत्ता साफ हुने पालो हो? अब कसको पालो आउँछ होला?
अब यो सुदन गुरुङ भन्ने मान्छे चाहिँ मौकामा चौका हान्ने, च्याखेदाउ थाप्ने एकजना फाल्तु मान्छे हुन्।
ल, राजसभा प्रवेश गर्ने सङ्केत देखिएको छ यो समयमा।
किनभने होइन, उनी कहाँ प्रवेश गर्छन्, के गर्छन्, कसो गर्छन्, उनको कुरा हो कि उनी अब जता जता लोकप्रियताको हावा चल्छ त्यतै त्यतै दौडिने उनको स्वभाव रहेछ।
हो हो
अहिले रवि लामिछानेको पक्षमा माहौल तातेको छ, त्यसकारण उनी रवि भन्छन्, कहिले बालेन भन्छन्, कहिले के भन्छन्।
हो
यी आफै पनि हिजो जेनजी मोमेन्टमा भड्काउने।
हो
अब सुशीला कार्कीले त जेठो छोरो भनेर उनलाई नाता प्रमाणित गरिसके अवस्था छ।
भनिसक्नुभयो, जेठो छोरो भन्नुभयो।
त्यस कारणले गर्दाखेरि सुदन गुरुङ जस्तो एउटा मामुली मान्छेको विषयमा म धेरै महत्त्वका साथ चर्चा गर्न चाहन्न।
तर यतिखेर रवि लामिछाने हिजोका दिनमा यो जेनजी आन्दोलनपछि एक हिसाबले सफलतापूर्वक भएर अन्तरिम सरकारले चुनावी माहौल बन्यो र सबैले दलहरू खोले, पार्टीहरू खोले, एक एक व्यक्ति पछि पार्टी भए। तर रासपाले निर्णायक पार्टी र एउटा वैकल्पिक पार्टी रासपा देखा पर्यो, तर यतिखेर एकीकृत हुन सकेनन् कि यी दलहरू, यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो छ,
अब के त हिजोका दिनमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा टिमै बनाएर चाहिँ जुन एकीकरणको लागि बनाएको थियो, अब यतिखेर त रवि लामिछानेलाई बाहिर निस्किसक्नु भएको छ। के रवि लामिछानेले कुलमान घिसिङ, बालेन शाह, हर्क लगायतका व्यक्तिहरूलाई, वैकल्पिक व्यक्तिहरूलाई एकीकृत गर्नुहुन्छ होला, रासपामा ल्याउनुहुन्छ होला?
अब कतिले के अन्दाज गरेका थिए भने हिजो हर्क साम्पाङजी यहाँबाट उता जानुभयो, भनाइको मतलब भैरवा जानुभयो, बुटोल जानुभयो, हो त्यही मेसोमा चाहिँ अब रवि लामिछाने र हर्कको भेट हुन्छ कि भनेर पनि मान्छेले बेनिफिट अफ डाउट दिएका थिए।
हो हो। जुन अब रवि लामिछाने जुन एकीकृत गर्ने नयाँ युवाहरूलाई गर्न सक्नुहुन्छ होला, जुन आफ्नो जुन एउटा निडरतापन छ, जुन एउटा उहाँको त्यो बोलीले जुन जनताहरूलाई जुन प्रभावित पार्न सक्ने एउटा जुन क्षमता छ, अब एकीकृत गर्नुहुन्छ होला बालेन, कुलमान, हर्कहरू यी व्यक्तिहरूलाई?
म त पुरापुर सम्भावना देख्छु। राजनीतिमा हरेक कुरा सम्भव हुन्छ, everything is possible, nothing is impossible. यी मध्ये चाहिँ हर्क साम्पाङजी चाहिँ एक्लै म अगाडि बढ्छु, म कसैसँग सहकार्य गर्दिनँ भन्ने उहाँलाई लागेको छ र सहकार्य नगर्नकै लागि, सहकार्यमा अनिच्छुक भएको प्रमाण दिनको लागि उहाँले हिजो त्यो 2 करोड 74 लाखको धरौटी जो बुझाइयो त्यसको स्रोत के हो रविजी भनेर उहाँले सोध्नु भएको छ।
हो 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 हो।
हो, त्यो भनेर चाहिँ मिल्दैन भनेर सङ्केत हो कि केही छैन। अब कुलमान घिसिङलाई त चारैतिर अप्ठ्यारो परेको छ।
यसको मतलब हर्क, साम्पाङ, कुलमान के अरे रविसँग मिल्नुहुन्न होइन?
तपाईँले होइन, हर्क साम्पाङ रवि लामिछाने, होइन सुन्नु न, म भन्दैछु तपाईँलाई, रवि लामिछानेसँग हर्क साम्पाङ नमिल्ने लक्षण किन देखियो भने हर्क साम्पाङलाई के लागेको छ भने म सबभन्दा शक्तिशाली हो, अब हुनेवाला प्रधानमन्त्री मै हो, मैले यिनीहरूलाई किन गर्ने, यिनीहरू भने ऐरे गैरे भैरे नथु खैरे जस्ता हुन्, यिनीहरू एमसिसीवाला हुन्, यिनीहरू विदेशी पिट्ठू हुन्, म हो देशभक्त, म अर्ग्यानिक हुँ, म महान छु, म जति टप कोही छैन, म सेरोफेरो सबै मेरो गर्न सक्छु, बहुमत ल्याउन सक्छु भन्नेवाला लागेको हुनाले उहाँले अहिले उनीहरूलाई बाल दिनुहुन्न र कुलमान घिसिङलाई त पुरा काउन्टर एट्याक गरिरहनु भएको छ।
होइन, हर्क साम्पाङको दमक किन यसरी बढ्यो? हो हो हो
बिचरा कुलमान घिसिङलाई फेरि अर्को अप्ठ्यारो के पर्दै भने अनलाइन खबरले सत्यलाई त स्वीकार्नु पर्यो नि।
हो
43 लाख रुपियाँ भारतीय विद्युत कम्पनीसँग विद्युत खरिद गर्दाखेरि उहाँले तपाईँको कमिसन लिन खोजेको भनेर प्रमाणसहित ल्याइदियो।
हो
ल हेर्नुहोस्, यसले गर्दा अब एकाथरी मान्छे पुकार बमहरू के भन्थे, रवि लामिछानेलाई विस्थापित गर्ने योजना अन्तर्गत अबको भावी प्रधानमन्त्री भनेको को हो?
हो हो
कुलमान घिसिङ। पार्टी सभापति पनि कार्यवाहक रूपमा हामी कुलमान घिसिङलाई बनाउन चाहन्छौँ, त्यसरी भने पनि मिलाउँछौँ भने।
हो
तर मैले भनेको थिएँ किमर्थ यो सम्भव छैन। रवि लामिछाने भनेकै रासोपा हो, रासोपा भनेकै रवि लामिछाने हो।
हो।
रवि बिनाको रासोपा भनेको अधुरो छ, अपुरो छ, रानु बिनाको मौरी जस्तो हो, अनि तरकारी बिनाको नुन जस्तो हो।
होइन, कुलमान बालेन एकता हुन्छन् हुन्नन्?
होइन, कुलमान घिसिङ रवि लामिछानेले व्यवस्थापन गरेको सम्भवतः उपसभापति पदमा आएर त्यो पनि मुद्दा मामिला अख्तियारले हाल्ने हो कि विशेष अदालतमा भन्ने खतरा पनि छ।
होइन, कतिले भन्दैछन् अब कुलमान घिसिङ त जाने भए अख्तियारले मुद्दा चलाउने तयारी गर्दैछ भन्ने कुरा पनि सामाजिक सञ्जालमा देखिन्छ।
होइन सुन्नु न, होइन अब त्यस्तो अहिले नहोला, भयो भने त्यो बेग्लै कुरा, त्यसको बारेमा बहस गरौँला। जे भए पनि गुड म्यानेजरियल क्यापासिटी स्किल देखाएर हिजो चुहावट नियन्त्रण गरेर लोड सेडिङ मुक्तिमा उनले योगदान दिएका छन्।
हो
तर त्यो भन्दैमा कुलमान घिसिङलाई धुँदैले धुनुपर्छ भन्ने पनि छैन।
हो
उनी प्रधानमन्त्री हुन खोजिरहेका छन्। तर एउटा कुरो चाहिँ म तपाईँलाई भन्न चाहन्छु, वरिष्ठ मन्त्री हुन अब अहिले पनि भए पछि पनि हुन सक्छन्, तर रवि लामिछाने हुँदाहुँदै उनी रासोपाबाट प्रधानमन्त्रीको क्यान्डिडेट पनि हुन सक्दैनन्, उनी सभापति पनि हुन सक्दैनन् र सेकेन्ड थर्ड इन कमान्डमा बसेर उनी जान चाहन्छन् भने उनलाई रासोपाले मौका दिनेछ।
हो।
सम्भवतः रवि लामिछानेले अब छिटोभन्दा छिटो कुलमान घिसिङ बालेन शाहसँग पनि भेटघाट गर्नुहुनेछ।
बालेनसँग पनि भेटघाट हुन्छ होइन?
इभन बालेन शाह पनि
जुन आज अब रवि लामिछाने काठमाडौँ आउँदै हुनुहुन्छ, आज नै जुन जेनजी आन्दोलनमा जुन घाइते भएका घाइते परिवारलाई भेटघाटको लागि जाँदै हुनुहुन्छ, कतिले भन्दैछन् यो भेटघाटलाई रवि लामिछानेलाई फेरि पीडितहरूमाथि नै राजनीति गर्ने पनि चाखेदाउ थाप्न थाले भन्ने कुरा पनि आएको छ, यसलाई कसरी हेर्नु भएको छ? आज पीडितहरूलाई भेट्न जाँदै हुनुहुन्छ कुन?
त्यसलाई यस्तो के, त्यसलाई राजनीति भन्नु तुच्छ कुरा हो। राजनीतिक मान्छेले राजनीति त गर्छ, तर लासमाथि राजनीति गर्दैन, कसैको भावनामाथि संवेदनामाथि खेलवाड गर्दैन, कसैले क्रूर ठट्टा गर्दैन, नुनचुक बोकेर जाँदैन, सिस्नो पानीले हान्दैन, उसले मलम लिएर जान्छ, आश्वासन लिएर जान्छ, राहतको कुरा गर्छ, ऊ रुन्छ, ऊ संवेदित हुन्छ।
हो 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 हो
रवि लामिछानेमा त्यो संवेदना भएरै उहाँ जान खोज्नु भयो होला।
हो
अब विगतमा यो सरकारकी प्रधानमन्त्री सुशीला कार्की जानुभयो, गुवा गुवा रुनुभयो, मेरो छोरो जस्तै लाग्यो भनेर शहीदलाई पुकार्नुभयो।
हो
तर उहाँको छोरो त अब उहाँको बायोलोजिकल सन्तान जसलाई कान्छो मानौँ हो, त्यो अहिले क्यालिफोर्निया अथवा अमेरिकामा छ होइन, मजाको राजसी ठाटबाटसँग बसिरहेको हामीलाई सूचना छ, यदि झुटो होइन भने।
हो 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 हो
अब जेठो छोरो भनेर नाता प्रमाणित गरेर सुदन गुरुङ त अब मन्त्रालय विभागमाथि हाबी भइरहेछन्, जसलाई पनि थर्काइरहेछन्।
हो
त्यसकारण उहाँले खसालेको आँसु भनेको त्यो ग्लासेरियन आँसु जस्तो हो, त्यसको कुनै महत्त्व छैन सुशीला कार्कीको। अब जहाँसम्म रवि लामिछाने रोए भने चाहिँ त्यो आँसुमा वास्तवमा जीवन हुनेछ, शक्ति हुनेछ। रवि लामिछानेलाई चाहनेवाला धेरै छन् मेचीदेखि महाकाली। म तपाईँलाई भन्न चाहन्छु, 2082 साल पुस 3 गतेको साँझ रासोपाका कार्यकर्ता र रवि लामिछानेलाई चाहनेवालाको निम्ति एउटा सुमधुर साँझको रूपमा आयो।
हो
त्यो दिन कसैले नसोचेको तरिकाले अप्रत्याशित रूपमा अदालतले आदेश दिएर उहाँको रिहाई गर्यो।
हो हो।
यो त तपाईँले देख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि त्यो सुखद परिघटनापछि रवि लामिछाने, हेर्नुहोस्, रवि लामिछाने जेलमै सड्नेछन्, उनी 5 वर्षभन्दा बढी थुनिनेछन्, उनी राजनीतिमा अयोग्य हुनेछन् भन्नेको सपना त उडायो, सपना सबै उरीले भएन र उनीहरू खत्रकै परेनन् र उनीहरू समाप्त भएनन् र देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा म कदम चाल्छु।
अब रवि लामिछानेको राजनीतिक यात्रा कस्तो हुन्छ अब कतिले? हजुर। हो हो।
I have a dream भन्ने मार्टिन लुथर किङको जुन स्वप्नदर्शी कल्पना छ, चाहना छ, अमेरिकन लेजेन्डरी डेमोक्रेटिक नेता हो, त्यो मार्गदर्शन पछ्याएर उहाँ अगाडि बढिरहनु भएको छ। म प्रधानमन्त्री बनेर देशको कायाकल्प गर्छु, सबै नयाँ फोर्सलाई मिलाउँछु भन्ने उहाँको सङ्कल्प पनि देखिएको छ। अब बालेन शाहको हकमा चाहिँ म टु the point दुईटुक कुरा गरिदिन्छु।
पुण्यजी, अब
बालेन शाहजी फर्स्ट म्यान भएर रवि लामिछानेले पार्टी पुनर्गठन गर्नुहुन्न, कुलमानजीलाई पनि फर्स्ट म्यानको रूपमा उहाँले एक्सेप्ट गर्नुहुन्न।
हो हो
अब रासोपाले अब कतिपय नकचराहरू के कुरा गर्न लाग्यो भने ओहो रवि लामिछाने फेरि चुनाव त लड्न सक्छन् होइन, कतिपय अनलाइन न्युज पोर्टलमा आयो नि त, तर उनी मन्त्री प्रधानमन्त्रीको क्यान्डिडेट हुन सक्दैनन्, सांसदको रूपमा पनि काम तबसम्म गर्न सक्दैनन् जबसम्म उनको मुद्दामा सफाइ हुँदैन।
हो हो हो।
मैले तपाईँलाई अघि भनेको थिएँ जेनजी मुभमेन्टको बारेमा बयान लिन कार्की आयोगले उहाँलाई बोलायो, त्यो बेलामा 9 घन्टा उनी सिंहदरबारभित्र रहनुको अर्थ भनेको केवल त्यो घटनाको विषयमा बयान दिन मात्रै होइन, त्यहाँ सुशीला कार्की, ओम प्रकाश अर्याल र उनी बिचमा गुप्त कुराकानी भएको छ।
होइन, रवि लामिछाने छुट्ने चाहिँ जुन रवि लामिछाने सिंहदरबारमा बयान दिन आएका थिए त्यतिखेर नै फिक्स भइसकेको थियो।
उनले प्रचण्डलाई पनि भेट्दैछन्। आज नेकपाको सुन्नु, त्यो बेलामा एउटा गुप्तगो भएर मैले भनेकै थिएँ ओम प्रकाश अर्याल पोजिटिभ नहुँदासम्म रवि लामिछानेको रिहाईको माहौल बन्दैन। अब पोजिटिभ भएछन्, रिहाईको माहौल बन्यो। अहिले प्रचण्डजीहरूले विशाल आमसभा गर्दै हुनुहुन्छ हो, अब त्यहाँबाट केही न केही उहाँले एनाउन्स गर्नु होला।
हो
सम्भवतः प्रचण्ड आफै पनि भेट्न जानुभएको थियो रवि लामिछानेलाई, उनीहरूको बिचमा एउटा विपक्षी गठबन्धन छ, अब त्यसको बैठक पनि होला मलाई जहाँसम्म लाग्छ।
हो
एउटा कुरा चाहिँ तपाईँ के ख्याल गर्नुहोस् भने सुशीला कार्कीको प्लान भनेको संसद पुनर्स्थापना भएको खण्डमा फेरि शेरबहादुर देउवा गुटुटु दौडेर प्रधानमन्त्री आउने माहौल नबनोस्, त्यो बिचमा 5वटा अदालतबाट रवि लामिछानेको पक्षमा फैसलै आओस्, फैसलै, आदेश होइन, आदेश आएर हुँदैन, फैसला आएर उहाँले क्लियरेन्स पाउनुभयो भने, किनभने सम्पत्ति म भन्दैछु तपाईँलाई, अब त्यो लक्षण देखियो।
हो। अब के हजुर पुण्य सर, हजुर अब राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक शक्ति बन्छ कि बन्दैन?
अब फैसला आइसकेपछि के अब म भन्छु त्यो दुई तिहाई भने होइन, दुई तिहाई यस्ता हावादारी कुरा गर्नु हुँदैन।
अब दुई तिहाईको सरकार एकलौटी सरकार बनाउँछ राजसभाले, सम्भावना देखिन्छ?
अहिले नेपालको सन्दर्भमा कसैले single largest party single majority ल्याउँछ भने पनि त्यो ठुलो कुरा हो होइन। दुई तिहाई भने नेपालको राजनीतिक सन्दर्भमा अहिले नयाँहरू पनि विभाजित भएको अवस्थामा त्यो सम्भव मैले देखाएको छैन।
होइन, राजसभाका केही नेता कार्यकर्ताहरूले सपना देखिसकेका छन्।
त्यो त सपना त दुई तिहाई होइन, अब 95% सिट जित्छौँ भन्न पनि पाए होइन, अब सपना देख्न त पाइयो, तर म भोलि पनि यो भिडियो हेर्न लायक बन्नुपर्छ। भोलि पनि यो भिडियो हेर्दा ओहो पुण्य गौतमले त्यतिखेर कस्तो किसिमको उडन्ते कुरा गरेको भन्ने प्रमाणित नहोस् भन्नको लागि म तपाईँलाई के भन्न चाहन्छु भने रासोपा नेपालको सबभन्दा ठुलो दल बन्ने दौडमा, लिगलिगे दौडमा लागेको छ।
नेपालको ठुलो दल बन्ने पक्का छैन, यसमा दुईमत छैन।
हो होइन, पक्का भनेर मैले ग्यारेन्टी गर्नु हुँदैन। फेरि हेर्नु यो पनि हाइपोथेटिकल हुन्छ, किनभने प्रतिस्पर्धीहरूलाई पनि कमजोर ठान्नु हुँदैन। नेकपा एमाले, नेपाली काङ्ग्रेस शक्तिशाली प्रतिस्पर्धी हुन् र अक्सर के देखिएको छ भने मिडियामा माहौल आउँदैमा फेरि चुनाव भट्टाभट्टी जित्छ भन्ने पनि छैन। मेरो भनाइ चाहिँ के भने हामी सत्ता उन्मादले मात्यौँ, हामी पात्यौँ, हामी एकदम चुरीफुरी गर्न थाल्यौँ, ताईको फोरला जस्तो जोर्रको जोर्रको फुरुक फुरुक भएका छौँ। हामीलाई साइजमा ल्याउन, हामीलाई सबक सिकाउन, हामीलाई वज्रमुखा चख्याएर हाम्रो औकातमा झार्नको लागि एकचोटि नयाँ शक्तिहरू जोरबराएर आउनुपर्छ। उनीहरूलाई जनताले ट्रायल गर्न चाहेका छन्। भोलि ट्रायल एन्ड एरर भयो, उनीहरू चुके भने उनीहरूलाई सदाको लागि हेट गर्नेछन्, तर एक मौका दिनुपर्छ। म प्रधानमन्त्री हुन चाहन्छु, म राष्ट्रपति हुन चाहन्छु, म देशको भाग्य र भविष्य कोर्न चाहन्छु, सुनौलो बिहानी ल्याउन चाहन्छु, सुनौला दिनहरू नेपालको हकमा ल्याउन चाहन्छु भनेर जब रवि लामिछाने हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर मेहनत गर्ने मान्छेहरूको बिचमा गइरहनु भएको छ भने तपाईँ जरुर सम्झिनुहोस् कि त्यहाँ केही तागत छ।
हो
हामीले यथार्थ त स्वीकार्नु पर्यो नि। जस्तो म रवि लामिछानेको पार्टीमा छैन, तर भोल्टियर विश्वप्रसिद्ध फ्रेन्च दार्शनिक भोल्टियरले भन्नुहुन्थ्यो म होइन होइन त्यस्तो त्यो हल्का फुल्का कुरा गरेर म के गर्छु आदि इत्यादि।
के छ अब तपाईँ राजसभामा प्रवेश गर्ने सङ्केतहरू के छ? प्रवेश गर्ने कि नगर्ने? अब निर्वाचनमा जाने कि नजाने तपाईँ? होइन, यतिखेर राजसभामा जानेको लहरो चलेको छ, पार्टी प्रवेशको लहरो चलेको छ घन्टीघरमा हेर्नु न।
सुन्नु, तपाईँले पुण्य गौतमलाई दायित्व मान्नुभयो, मसँग तपाईँले खाएको चिया एक ठाउँमा घोप्ट्याउने हो भने सानोतिनो कुलो बन्छ, तपाईँ र मैले सँगै खाएका खाजा एक ठाउँमा राख्ने हो भने एक टिप बन्ला, तर तपाईँले अहिलेसम्म मलाई बुझ्न सक्नु भएको रहेछ। म भनेको आदर्शको अर्को नाम हो। मलाई सत्ताको हुटुटी र भोक हुन्थ्यो भने म उहिल्यै सांसद भइसक्थेँ, उहिल्यै मन्त्री भइसक्थेँ।
होइन, तपाईँ जस्तो व्यक्ति अब जनताका जुन भुइँ मान्छेका पीडित गरिब दुखीका आवाज सुन्ने बुझ्ने व्यक्ति त अब नेतृत्व त लिनु पर्यो नि,
होइन, अब यस्तो हो कि म कहिल्यै सत्तामा जान्न, म कहिल्यै मन्त्री बन्दिनँ।
होइन?
सुन्नु न, मैले तपाईँलाई भन्दैछु, म कहिल्यै सांसद बन्दिनँ, कहिल्यै सत्तामा जान्दिनँ, म कहिल्यै मन्त्री हुन्न, कहिल्यै प्रधानमन्त्री हुन्न, म उठजोगी फड्कार छाला जता जाला उतै खाला, भोक न भकारी पिर न सुर्ता टाइपको योगी सन्त महन्त हुँ भनेर दाबी गरेको होइन।
नेतृत्व लिनु पर्यो, आवश्यकता त छ नि।
तर विधिलाई नागेर सिद्धान्तसँग सम्झौता गरेर चञ्चल भएर अधैर्य भएर आफ्नो मूल्य मान्यता त्यागेर हुरुक्क भएर सत्ताको लागि सबकुछ गर्ने, अर्थात् हिंसा र अपराधको बाटोमा पनि हिँड्ने, भ्रष्टाचार पनि स्वीकार्ने गरी मलाई सत्ता चाहिएन।
तपाईँलाई स्पष्ट भन्छु, हो इथिकल ढङ्गले देश जनता विकास समृद्धिको पक्षमा योगदान गर्ने गरी यदि मैले त्यो मौका पाएँ भने ठिक छ। अब रवि लामिछानेजीले मलाई त्यसको निम्ति उपयुक्त पात्र सम्झिनु भयो भए उहाँले मलाई जुनसुकै हालतमा सहयोग गर्न सक्नुहुन्छ। यो पनि तपाईँले देखिरहनु भएको छ। फेरि हाम्रो रगतको नाता पनि छ। त्यसैले रवि लामिछाने जेनजीहरूलाई भेट्नको निम्ति आउँदै हुनुहुन्छ चितवनमा। उहाँले आफ्नो बारेमा सारा कुरा खुलासा गरेर सम्बोधन गर्दै हुनुहुन्छ। चितवन उहाँ जाँदै हुनुहुन्छ र उहाँ यहाँ आउनुहुन्छ। यहाँ आइसकेपछि अब उहाँले फेरि बालेनजीलाई भेट्नु होला होइन, अब हर्कजीसँग पनि अब के हो त वास्तवमा भनेर कुराकानी गर्नु होला।
तर कतिले भन्दैछन् कि यो चुनावी माहौलको लागि चाहिँ अब चुनावी माहौल बिथोल्ने काम चाहिँ एमाले काङ्ग्रेसले गर्नेछन्, किनकि रवि लामिछाने छुटिसकेका छन्। यदि यो समयमा चुनाव भयो भने सबै रवि लामिछाने कपला कुप्लिकै पार्छ,
त्यो होइन। अब यस्तो चुनावी
बिगार्ने भत्काउने काम एमाले काङ्ग्रेसले गर्छन्।
माहौलको बारेमा तपाईँले भने जस्तो दलहरू त्यति कमजोर भएर लगभग कामेका छैनन्। हामीले परिस्थितिलाई त्यसरी घटिया मूल्याङ्कन पनि गर्नु हुँदैन। तर उनीहरूलाई
होइन, लगलग काममा थाल्यो रे, थरथर कामछन् रे, साँझ सुत्ने बेला सिटामल खोज्छन् रे।
ओभर कन्फिडेन्स छ, तपाईँले बुझ्नु नै भएको छैन। हामी सबै जित्छौँ, नयाँ भन्ने त हल्ला गर्ने मात्रै हुन्, यिनीहरू अहिले गहिले भइरहने हुन्। भोलि चुनावी माहौल जनताले I love you त नयाँलाई भन्छन्, सिन्दुर चाहिँ हामीलाई हाल्छन् होइन। नक्कली झक्कलीहरूलाई विश्वास गर्दैनन्, विश्वास हामीलाई नै गर्छन्। यी उडन्ते शक्तिहरू उडन तस्तरीहरूलाई धेरै महत्त्व दिँदैनन्। विगतको चुनावमा पनि कम त हावा मचिएको होइन, टाइटाइ फिस भयो। त्यसैले तेस्रो चौथो शक्तिको लागि उनीहरू प्रतिस्पर्धा गर्छन् भनेर यिनीहरूले अधिमूल्याङ्कन गरेका छन्। तर जनताले त्यसलाई फेल खुवाइदिन पनि सक्छन् यदि यिनीहरू घमण्डी भयो भने।
अब ठिक छ हजुर पुण्य सर, उसो त हामी अन्त्यतिर छौँ।
अब सुन्नुहोस्, त्यो भएको हुनाले
जुन अन्तरिम सरकारमा जेनजी आन्दोलन जुन दमन गरिएका दमनकारीमाथि छानबिन गर्नको लागि गौरी बहादुर नेतृत्वमा जुन उच्चस्तरीय छानबिन आयोग बन्यो, त्यो छानबिन आयोगको म्याद सकिन अब थोरै दिन मात्रै बाँकी छ, फेरि थप्ने कुरा आएको छ।
थप्ने रे, एक महिना थप्दैछ।
अब के त अब त्यतिखेरका नेतृत्वमा रहेका सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक व्यक्तिहरूलाई जुन बयान लिने अहिले 3 महिना सकियो, लिन सकेन, अब के 1 महिना थपेर फेरि लिन्छ सक्ला?
अब हेर्नुहोस्, अस्ति केपी शर्मा ओलीज्यूले पार्टी केन्द्रीय कमिटीको प्रथम बैठकलाई सम्बोधन गर्दै शपथ ग्रहणपछिको त्यो केन्द्रीय कमिटीको बैठकलाई एड्रेस गर्दा के भन्नुभएको छ भने याद गर्नुहोस् है, अब हामीलाई छोयो भने मात्रै देश ठप्पै बनाइदिनुपर्छ, सरकार त्यही दिन ढाल्नुपर्छ भन्नुभएको छ।
होइन, कस्तो ठप्पै बनाउने हो? ओलीजीको यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ? के हो यो? देश ठप्पै बनाउने बन्दैन, जहिले पनि अराजक मचाउने एमाले।
त्यसकारण सुन्नु न, त्यसकारण सुशीला कार्की अब देशमा भाँडभैलो मचाउन र चुनाव सार्न वा टार्न चाहन्छन् भने माहौल भड्किँदै जाने अवस्था छ। खुद सुशीला कार्की चुनाव चाहनुहुन्न भन्ने कुरोको सङ्केत देखिएको छ। खैर, अब चुनावले तपाईँको ढोकामै ढकढकाइसक्यो, नजिकै आइसक्यो। अब समानुपातिक सूची बुझाउन अब केही दिन मात्र बाँकी छ। आज 5 गते होइन, 5 कि 4 हो।
हो, 5 गते, 5 5
अब 12-13 गते त समानुपातिक सूची बुझाउनै पर्छ निर्वाचन आयोगलाई। प्रारम्भिक सूची राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक लिस्ट पनि प्रकाशित गरेको छ।
हो
कतिपयले के भनेका छन् भने ओहो यो त गरिबको पार्टी नै रहन्छ, 50,000 त त्यो निर्वाचन प्रक्रियामा भाग लिँदा खनखनी गनेर बुझाउनु पर्ने रहेछ, गरिबले त सक्दै सक्दैन, यो त धनीहरूको पार्टी रहेछ भने। तर पार्टीले सायद चन्दा लिएर चुनाव नलड्ने प्रतिबद्धताका साथ त्यसो गरेको होला कोष बनाउनको लागि भन्ने मलाई लाग्छ।
हो
रवि लामिछाने भनेको एउटा आदि तुफान जलजलाको रूपमा अहिले मेची टु महाकाली दौडधुपमा हुनुहुन्छ।
हो।
अब हेर्दै गरौँ, भोलि हुने आसन्न भविष्यको नयाँ परिघटनालाई हामी स्वीकार्न तयार हुनुपर्छ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.